यो चाकु चाहिँ यो क्षेत्र किन प्रख्यात भएको भन्दाखेरि टु ख, टु भनेको उखु, ख भनेको बारी,
नमस्कार, म सुषमा सेनाई। आज हामी काठमाडौँको टोखा क्षेत्रमा आइपुगेका छौँ। माघे सङ्क्रान्ति नजिकिएसँगै टोखा क्षेत्र यतिखेर चाकुको बास्नाले मगमगाइरहेको छ। माघे सङ्क्रान्तिको विशेष परिकार मानिने चाकुको बास्ना टोखा क्षेत्रमा आउने जो कोहीको पनि मुख रसाउँछ। यतिखेर टोखा क्षेत्रमा खुवा चाकु, स्पेसल चाकु, झोले चाकु र कालो तिल, सेतो तिल लगायतका परिकारहरू पाकिरहेका छन्। आउनुहोस्, माघे सङ्क्रान्तिको विशेष परिकार चाकु कसरी बनाइरहेका छन् भन्ने कुरा देखाउन गइरहेका छौँ।
नेपाल मण्डलको उत्तरी क्षेत्र शिवपुरी डाँडाको तल्लो फेदमा पर्ने टोखा नगरीमा वर्षभरि विभिन्न चाडपर्व मनाइँदै आएको छ। नेवार समुदायमा मनाइने परम्परागत चाडपर्व मध्येको माघे संक्रान्ति एक महत्त्वपूर्ण पर्व हो। माघे संक्रान्तिको प्रसङ्ग चाकुसँग छ। नेवार समुदायमा विशेष परिकारका रूपमा घिउ चाकु खाने प्रचलन भए पनि धेरै नेपालीले सकरखण्ड, पिँडालु, तरुल, घिउ चाकु, खिचडी खाएर माघे संक्रान्ति पर्व मनाउने चलन पुरानै हो। सक्खरलाई पकाएर राम्रोसँग फिटेपछि निर्माण हुने चाकु माघे संक्रान्तिमा खानै पर्ने परिकारको रूपमा प्रख्यात छ। माघे संक्रान्ति आउन केही दिन मात्रै बाँकी छँदा काठमाडौँको टोखा बजारका स्थानीयलाई चाकु बनाउन भ्याइ नभ्याइ छ। यति बेला काठमाडौँको टोखाका व्यापारीहरू चाकु र तिलका लड्डु बनाउन र बिक्री गर्नमै व्यस्त छन्। टोखामा काठमाडौँका अन्यत्र स्थानको तुलनामा माघे संक्रान्तिका लागि चाकु बढी उत्पादन हुने गर्छ। टोखामा खुवा चाकु, झोले चाकु, स्पेसल चाकु, कालो तिलको लड्डु, सेतो तिलका लड्डु लगायतका विभिन्न परिकार बन्छ। टोखा नगरपालिका वडा नम्बर 2 र 3 मा पर्ने टोखा बजारभित्र चाकु उत्पादन गर्ने 14वटा उद्योग छन्। चाकु उत्पादनमा टोखा प्रसिद्ध भएका कारण मानिसहरू चाकु किन्नकै लागि टोखासम्म पुग्ने गरेका छन्। टोखाको चाकु सबैभन्दा धेरै उपत्यकामै बिक्री हुने भए पनि विदेशबाट समेत माग आउने गरेको व्यवसायीहरू बताउँछन्।
पुर्ख्यौलीदेखि बनाइरहेको छ। यो चाहिँ अहिलेदेखि यहाँसम्म आउँदाखेरि 4 पुस्ता लागिरहेछ। हामीहरू चाहिँ अहिले मोटामोटी हामीले चाहिँ 2 महिनाको लागि चाहिँ चाकु बनाउने गरिन्छ। तिहार लगत्तै पुस महिना अन्तिमसम्म बनाउने गरिन्छ भन्दाखेरि अर्को बेलामा चाहिँ आवश्यकता अनुसार महिनाको 2-3 चोटि अर्डर अनुसार चाहिँ बनाउने गरिरहेको छ। यो चाकु चाहिँ यो क्षेत्र किन प्रख्यात भएको भन्दाखेरि टु ख, टु भनेको उखु, ख भनेको बारी, टु ख भन्दा भन्दै टोखा हुन गएको भन्ने माने अनुसार छ। किवन्ती अनुसारले टुख्याक भन्ने एउटा राक्षसीले दैनिक रूपमा बच्चाहरू ओसार्दै खाँदै ओसार्दै खाँदै गर्दाखेरि एउटा दैविक शक्तिले कर्मकाण्ड गर्ने तान्त्रिक विधि अनुसारले एउटा वैद्यले चाहिँ यो टुख्याकलाई चाहिँ घोप्टो पारेर वध गरेको हुनाले यस ठाउँलाई टुख्याक नभइकन टोखा भएको भन्ने पनि किवन्ती अनुसार छ। परम्परागत ऐतिहासिक र मौलिक स्वादलाई निरन्तर गर्दै अहिलेसम्म त्यही पुरानो प्रविधिबाट अहिलेसम्म हामीले बनाइरहेका छौँ। उखुको रस सिधै सखरमा परिणत हुन्छ। सखर परिणत भइसकेपछि चाकुको लागि तयार हुन्छ। तयारी भएको चाकुको लागि चाहिँ बजारमा विभिन्न ग्राममा चाहिँ हामीले पठाइरहेका छौँ। अहिले यो चाकु बनाउनको लागि चाहिँ सखर चाहिँ पहिला 2016 सालसम्म टोखामै रहेको मानिन्छ। त्यसपछि अब बिस्तारै बजार र बस्ती बढ्ने क्रममा हामीले चाहिँ कृष्णनगर लगायत विभिन्न ठाउँबाट सखर ल्याएर अहिले चाकु बनाइरहेका छौँ।
टोखामा परम्परागत शैलीबाट चाकु बनाइने हुँदा पनि मानिसहरूले टोखाकै चाकु खान मन पराउँछन्।
टोखामा इस्वी सम्मत 519 देखि नै चाकु बनाउने प्रचलन चलेको किम्बदन्ती छ। लामो समयदेखि चाकु बनाउँदै आएको टोखाको परम्परागत चाकु उद्योगलाई बचाउनका लागि विक्रम सम्वत 2073 साल कार्तिक 22 गते टोखा परम्परागत चाकु संरक्षण समाज स्थापना नै गरिएको थियो। टोखा परम्परागत चाकु संरक्षण समाजका अध्यक्ष कृष्ण श्रेष्ठ कार्तिकदेखि पुससम्म टोखाका चाकु उद्योगीलाई चाकु बनाउन भ्याइ नभ्याइ हुने गरेको बताउँछन्।
यस्तो छ, वार्षिक भन्ने हुँदैन, परम्परागत धान्ने हो। हामीले यो परम्परागत निरन्तर अहिलेसम्म आएको चार पुस्तालाई धानिरहँदा पनि व्यापारीको लाई हेरेको छैन हामीले। किन भन्दाखेरि अब खान लाउनलाई त जग्गा जमिन अलिअलि छँदैछ, त्यही विषयमा निर्भर छौँ। यो हाम्रो पुर्खेली पेसालाई निर्धारित गरेर हामी चाहिँ मासिक होइन यो 2 महिनाको सिजन लेभलमा चाहिँ कम्तीमा पनि 2-4 लाख रुपियाँ चाहिँ हामी बचत गरेर सबैलाई छुट्याइसकेपछि 2-4 लाख रुपियाँ बचत गरिरहेको छ। यस्तो हो, यो आगोमा पकाएको चाकु चाहिँ अलिकति स्वादिष्ट अनि त्यसमा पनि तामाको फसी झनै स्वादिष्ट हुन्छ। एल्युमिनियम भइसकेपछि अलिकति गाह्रो हुन्छ, त्यसमा ग्यासमा अलिकति रिसिभ हुन्छ, ग्यास लिकेज हुने डर भएकोले हामीले ग्यास युज गरेको छैन, डेन्जर छ। कुनै बखतमा अब जस्तै त्यहाँ पोख्त भएको कामदार नभइसकेपछि ग्यास लिकेज भएपछि ग्यास टिप्ने भएको कारणले गर्दा पनि हामीले आगोमा पकाउने गरिरहेको छौँ। जस्तै दाउरा बालेर पकाइरहेको गर्दाखेरि त्यहाँको भित्री गोलले पनि त्यो तापक्रमले गर्दा पनि सखर पग्लिने र बिस्तारै पग्लिसकेपछि चाकुको बास्ना मगमगमगको बास्ना आइसकेपछि यहाँ फलाना ठाउँमा चाकु बास्ना आइरहेछ, चाकु बनाएको छ भन्ने आभास हुन्छ। ग्यासले त्यस्तो हुँदैन, ग्यासले एकै ठाउँमा मात्र आगो दिने भएकोले ग्यासको युज हुँदैन, दाउरामै नै पकाउनु पर्छ, परम्परागत नै जानुपर्छ भन्ने हाम्रो मान्यता हो। यस्तो छ, सरसफाइमा चाहिँ पहिलाभन्दा धेरै सरसफाइमा ध्यान दिइरहेका छौँ। पहिला पहिला चाहिँ सिधै चाकुबाट अठलमा राखिन्छ, अठलको त्यो माटोको भाँडो अठल हुन्छ, त्यसमा आउने अब खुर्पीले खुर्किँदाखेरि माटोको टुक्राहरू आउने भएकोले हुँदाखेरि अरू भाँडोहरू युज गरेर हामीले एउटा प्लास्टिक तल प्लास्टिक राखेर बोरामा खन्याएर सुकाउने गरिन्छ। अहिले चाहिँ पहिला चाहिँ ढुङ्गामा सुकाइसकेपछि फिट्ने क्रम हुन्छ भन्दाखेरि अहिले त्यस्तो क्रम छैन। अब खाद्य गुणस्तर विभागसँग हामीले अपिल गरिरहेका छौँ, हामीलाई ट्रे दिनु पर्यो, चिस्याउने ट्रे दिनु पर्यो, अनि मात्र हामीले स्वादिष्ट राम्रो गुणस्तरीय चाकु ग्राहकमाहरूमा पस्किन पाइन्छ भनेर आह्वान गरिरहेका छौँ। गुणस्तर विभागले टेरपुछर लागेको पनि छैन, किन भन्दाखेरि हामीले ल्याब टेस्ट मागिरहेका छौँ। ल्याब टेस्ट वर्षेनीभरि हामी चाकु दिइरहेका छौँ, 2-3वटा चाकु दिन्छौँ, उहाँले ल्याब टेस्ट दिएको छैन। उहाँहरूको अनुसार चाकुमा चाहिँ मापदण्ड पुगेको छैन, पुस्तकारीमा मात्र दिएर छ। पुस्तकारीको न्युट्री फ्याट मात्र छ हामीसँग, चाकुको न्युट्री फ्याट दिएको छैन भनेर उहाँहरू आलताल आलताल गर्नुभएको छ। यसलाई छिटै नै कार्यान्वयन होस् भन्ने हामी सम्झाउन चाहन्छौँ उहाँलाई। 3 तह सरकार आइसकेपछि मेन स्थानीय सरकारले नै हेर्नुपर्छ, किन भन्दाखेरि यो मौलिक ऐतिहासिक परम्परागत शैलीमा बनेको चाकुलाई आत्मनिर्भर भएको टोखालाई नबिन्त्याउनको लागि स्थानीय सरकार प्लस प्रदेश सरकारलाई पनि आह्वान गरेका छौँ। प्रदेश सरकार स्वास्थ्य मन्त्री प्रदीप पौडेलज्यू यहाँ आएर हेरेर गइसकेपछि उहाँले आश्वासन दिएर जानुभएको छ, अब म यसलाई स्वास्थ्यको दायरामा लगाएर तपाईँहरू समक्ष लगिदिन्छु भनेर उहाँले वाचना गर्नुभएको छ। उहाँसँग पटक पटक भेट्न पनि गइरहेका छौँ। जस्तै टोखाका मेयर प्रकाश अधिकारी, अधिकृत शेरबहादुर विशीले पनि यसमा अलिकति चासो गरिरहेको अवस्थामा छ। हामी उहाँसँग हाटमालो गरेर चाहिँ जाने क्रममा छौँ। जस्तै अब कम्पनी रूपमा इस्टाब्लिस गर्न सक्यो भने हामी निरन्तर 12 महिना काम गर्न सकिन्छ भन्ने आभास दिन चाहन्छु।
पछिल्लो समय टोखाको परम्परालाई जोगाउनका लागि टोखा कृषि शाखाको सहयोगमा टोखाभित्र उखु खेती गर्ने योजना पनि अघि सारिएको छ। उक्त कार्यको लागि 5 लाख रुपैयाँ विनियोजन भइसकेको टोखा चाकु समाजका अध्यक्ष श्रेष्ठले बताए।
टोखाको चाकु, भक्तपुरको दही, खोकनाको तेल भने जस्तै टोखाको लागि यो चाकुको एउटा उपनाम दिएका छौँ। यो चाकुमा चाहिँ विभिन्न रसायन नहुने भएकोले यहाँको टोखाको चाकु चाहिँ अलि प्रख्यातमा चल्दै आइरहेको छ। चक्लेट नभएको बेलामा को रसबाट चक्लेट बनाएर बनाएको हुनाले खाँदाखेरि अलिकति गुलियोपन आएकोले गर्दाखेरि चाकु भनिएको मानिन्छ। त्यसैले टोखामा चाकु बनेको हुनाले टोखा चाकु भन्ने अहिलेसम्म त्यही शब्द युज भएको देखिन्छ। यो चाकु उत्पादन नेपालको 77 जिल्लामा जान्छ अनि लगायत हाम्रो अन्तर्राष्ट्रियमा पनि बजार फैलिँदै गएको छ। जस्तै अब यहाँ अफ सिजन सुरु भइसकेपछि त्यहाँ सिजन हुन्छ, अस्ट्रेलिया, जर्मन अनि विभिन्न ठाउँ चिसो याममा चाहिँ सुरु हुन्छ। त्यहाँबाट चाहिँ हामीले कार्गो गरेर महिनाको 2 चोटि 3 चोटि चाहिँ पठाउने गरिरहेका छौँ। यो जस्तै नेपाल लगायत राष्ट्रिय अन्तर्राष्ट्रिय सबै ठाउँमा पुग्छ। चाकु मुख्यतः दुई प्रकार, सादा चाकु र मसला चाकु लगायत अहिले मानव जीवनलाई स्वादको पारखी हुने व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ विभिन्न प्रकारको स्वादमा चाहिँ अहिले 14-15 प्रकारका चाकुहरू उत्पादन गरेर बजारमा लगिरहेर बिक्री वितरण गरिरहेको छु।
त्यस्तै टोखा परम्परागत चाकु संरक्षण समाजको उपाध्यक्ष बुद्ध श्रेष्ठले चाकु नेपालमा मात्र नभएर विश्वका विभिन्न मुलुकबाट समेत माग भइरहेको बताए। उनले चाकुको माग अत्यधिक भएपछि बजारसम्म पुर्याउन हम्मे हम्मे परेको बताए। नयाँ टेक्नोलोजीको प्रयोग गरेर भए पनि विश्व बजारसम्म लैजानका लागि नेपाल सरकारले कुनै चासो नदिएको व्यवसायीको गुनासो छ।
टोखामा चाकु बनाउने चलन आएको चाहिँ विगत हाम्रो 4 पुस्ता अगाडिदेखि नै चाहिँ आएको हो होइन। अब त्यो बेला चाहिँ हाम्रो जुजु हजुरबाउले बनाउनुहुन्छ, अनि हजुरबाउले बनाउनु भयो, हजुरबाउबाट बाउमा आयो, बाउबाट मसम्म चाहिँ आइपुग्यो होइन। अब मबाट पनि छोराहरूले पनि गरिरहेका छन्। त्यही धेरै वर्ष भयो, एक शताब्दी नागिसक्यो हाम्रो चाहिँ, पुरानो हो, टोखाको सबैभन्दा पुरानो चाहिँ हामीले नै गरिरहेको। चाकु बनाउने प्रविधि भनेको अब चाकु बनाउने चाहिँ खासै भनेको हामीले चाहिँ अरू केही नमिसाएर सखर र पानी, सखर पानी राखेर हामीले चाहिँ उमालेर बनाउँछौँ होइन। अब अर्ग्यानिक तरिकाले हामीले चाहिँ कुनै पनि केमिकल राइस हुँदैन त्यसमा। अब हामीले जुन विधिबाट हाम्रो जुजु हजुरबाउको पालादेखि काम गरेको हामीले पनि त्यस्तै तरिकाले चाहिँ काम गरिरहेको छौँ। अब कुनै चिज मसलायुक्त खानेकुराहरूलाई चाहिँ गर्ने हो भने चाहिँ अलिकति हामीले चाहिँ अलिकति छुट्याएर राम्रोसँग काम गर्नुपर्छ। चाकु प्रकार त धेरै किसिमका छन्। अब मान्छेको जति पनि ग्राहक वर्गहरूको चोइस अनुसारमा चाहिँ फरक पर्छ। कसैलाई सादा मनपर्छ, कसैलाई मसला मनपर्छ, कसैलाई खुवा चाकु मनपर्छ। त्यो चाहिँ हामीले भन्न सकिनँ, जस्तो माग आउँछ त्यस्तै हामीले चाहिँ पुरा गरिरहेको छौँ। योभन्दा 150 वर्ष अगाडि चाहिँ हामीले चाहिँ टोखामै बनिन्थ्यो। अहिले चाहिँ हामीले चाहिँ अब नेपालको कृष्णनगर भन्ने ठाउँमा चाहिँ हामीले चाहिँ ल्याएर चाहिँ बनाउने हो। त्यहाँको चाहिँ सखर अलिक गुणस्तर छ, धेरै राम्रो छ, किनभने खाँदा चाहिँ चिरचिरीपन कम आउँछ अनि तितो पनि हुँदैन भनेर चाहिँ हामीले चाहिँ विशेष चाहिँ त्यहाँबाट ल्याएको छ। अरू ठाउँबाटै सखर चाहिँ बन्छन्, तर क्वालिटी चाहिँ अलिकति राम्रो हुँदैन भनेर हामीले चाहिँ त्यहीँबाट चाहिँ निकाल्ने गरेको छौँ। चाकु चाहिँ हामी चाहिँ वर्षौँले बनाउँछौँ होइन, तर वास्तविकमा हाम्रो मान्छेले माघे सङ्क्रान्तिको लागि मात्र फोकस नभइकन हामीले चाहिँ मङ्सिरको यमरी पूर्णिमा, त्यो यमरी पूर्णिमा र माघे सङ्क्रान्तिलाई लक्षित राखेर चाहिँ हामीले चाहिँ बनाउने गरेका छौँ। अरू बेला चाहिँ अरू बेलामा पनि हामीले चाहिँ अर्डर अनुसारले देश विदेश पठाउनलाई चाहिँ बनाइराख्नुपर्छ। मैले चाहिँ उत्पादन मात्रै गरिदिने हो, बेच्ने मान्छे हाम्रो अर्कै हुन्छ, किनभने व्यापारीहरू साथीभाइहरू छन्। हामीले अब मैले सुरु गर्दादेखि मैले काम गर्दाखेरि अब कसैसँग 10 वर्षको रिलेसन छ, कसैसँग 25 वर्ष, कसैसँग 30 वर्षको दिन छ। मैले चाकु बनाइदिने हो, उहाँहरूले चाहिँ बेचिदिने मात्रै हो। अब त्यो रेट मिलाएर चाहिँ उहाँहरूले पनि बेच्नु। हामीले चाहिँ अब जस्तो कि अस्ति अस्ट्रेलियामा पठाउँदा लगभग लगभग 170-80मा चाहिँ हामीले दिएर पठाउँथ्यौँ। अनि चाइना पठाउँदा चाहिँ 180 रुपियाँ 200 रुपियाँ किलोमा पनि दिएको थियौँ। तर नेपालमा चाहिँ अहिले हामीले चाहिँ बेच्दा चाहिँ अब यहीँ बेच्दा चाहिँ हामीले चाहिँ 130-35मा चाकु बेचिरहेको छौँ। बिचौलिया जस्तो कि अब डाइरेक्टली हामीले चाहिँ लिङ्क पाएको भए, लिङ्क राम्रो भएको भए त हामीले पनि अब जस्तो कि एउटा चाकुको $1 मात्र भए पनि त 100 रुपियाँ आउँथ्यो नि, पर किलोको 400 रुपियाँ आउँथ्यो, 500 रुपियाँ आउँथ्यो नि त। अनि त्यही भएर बिचौलियाहरूले पनि धेरै खाने भएको हुनाले चाहिँ अहिलेसम्म विदेशमा चाहिँ पर्याप्त रूपमा चाहिँ जान नसकेको कारण चाहिँ त्यो रहेछ। चाकु महँगो हुने भनेको हामीले चाहिँ अब हाम्रो कारखानामा आएर चाकु लिने मान्छेलाई चाहिँ कहिले पनि महँगो पर्दैन। जस्तो कि मैले जुन हिसाबमा चाकु बनाएको छु, सबै मान्छे नेपाली जनता मात्र नभई सबै मान्छेले पनि न्यूनतम तरिकाले खान सकोस् भनेरै बनाएको हुन्छ। तर के भन्दाखेरि अब बिचौलियाले चाहिँ अब चाकु मसँग लगभग 130मा लिए पनि उनीहरूले 230मा बेच्नुहुन्छ। अब किन्ने मान्छेले माघे सङ्क्रान्ति हो, चाड मनाउनै पर्छ भनेर किनिहाल्छ, धेरै खानै नपरे पनि किनिहाल्छ। त्यो अनुसारले चाहिँ अलिकति चाहिँ बढेको माग चाहिँ बिचौलियाले गर्दा चाहिँ रेटहरू बढ्ने हो होइन। अब यसमा चाहिँ हामीले चाहिँ अब मूल्य निर्धारण पनि राख्न पनि नमिल्ने फेरि होइन। त्यही भएर अलिकति अप्ठ्यारो भएको हुनाले अब नेपाल सरकारले पनि अलिकति एउटा यसलाई चाहिँ अलिकति मध्यनजर राखेर ध्यान दिएको भए हामीले चाहिँ केही रेटमा पनि सुधार गर्न सक्छ, केही अब जस्तो कि क्वालिटीमा पनि सुधार गर्न सक्छ। अब विश्व बजारसम्म चाहिँ हामी चाहिँ जाने मेरो सोचाइ थियो। अब यसलाई पनि हामी चाहिँ धेरै प्राथमिकता दिई त्यो चाकुको काममा चाहिँ यो 2 महिनाको काम अवधि सिध्याएर हामी चाहिँ लगभग 10 महिनामा त्यही ठेउरीमा लागिपरेका छौँ। अब को मान्छेलाई भेटेर कसो गर्दा हुन्छ त्यो अनुसारले चाहिँ हामी चाहिँ गइरहेछौँ विश्व बजारसम्म जानलाई। स्वास्थ्यको लागि सबैभन्दा लाभदायक भनेको तपाईँको हामीले चाहिँ अब जब नेपालमा कोरोना काल आयो नि, त्यो बेला धेरै मैले चिनेँ कोरोना लागेको मान्छेले धेरै मान्छेले चाकु खायो। किनभने चाकुले के गर्छ भन्दाखेरि हामीलाई पहिला थाहा थिएन चाकुले इम्युनिटी पावर पनि बढाउँछ भनेर थाहा थिएन। जस्तो कि तपाईँको शरीर कमजोर छ, हरेक चिज कमजोर छ, जस्तो कि मान्छेको जस्तो कि हाम्रो सुत्केरी महिलाको दुध आउँदैन, दुध पनि आउने, जाडो महिनामा जाडो पनि नहुने, हरेक चिजमा पनि यो स्वास्थ्यलाई चाहिँ एकदम फाइदाजनक छ। सो बेफाइदा भन्दा पनि फाइदा चाहिँ धेरै छ। हामीले चाकु बाहेक पुस्तकारी बनाउँछु, बदाम लड्डु बनाउँछु, अनि मुरमुरे लड्डु बनाउँछु। लगभग लगभग हामीले चाहिँ 8-10 आइटम जति बनाउँछौँ। यहाँ हामीले चाहिँ 18-20 जनाको मान्छे राखिरहेका छौँ। अब मैले मात्र नभ्याएर मेरो आफ्नै भाइहरूले पनि अब छुट्टा छुट्टै गरिरहेछ। मैले चाहिँ अब एउटा कम्पनी मैले ह्यान्डल गरेको छु, एउटा भाइले गरिरहेछ। लगभग हामी 3 दाजुभाइले तिनै ठाउँमा चाहिँ काम कम्पनी ह्यान्डल गरेको छौँ। माग अनुसारले चाहिँ लगभग झनै झनै हामीसँग चाहिँ काशीलाल चाकु प्रोडक्सनमा मात्रै लगभग हामीले चाहिँ 20देखि 25-30 जना त रोजगार नै दिएको छौँ। परम्परा आधुनिकरण गर्नलाई हाम्रो चाहिँ क्षमता भन्दा पनि विकसित गर्नुभन्दा पनि अब परम्परागत शैली नै मान्छे मन पराउने भएकोले हामीले चाहिँ परम्परागत रूपमा चाहिँ गरिरहेको छौँ। अब कुनै चिज मेसिनरीबाट बनाउनुहुन्छ, कुनै चिज हरेक चिजमा अब गर्न त हामीले पनि आधुनिक तरिकाले गर्न खोज्छौँ। तर किनभने हाम्रो चाहिँ एउटा लुकेको कला भोलि सबैले आधुनिक टेक्नोलोजीमा लगेपछि हामी पनि कुनै बेला चाहिँ फेरि बेरोजगार हुन सक्छौँ भनेर नै हामीले पनि गाह्रै भए पनि हामी अब परम्परागत रूपमा चाहिँ हिँडिरहेका छौँ।
जाडो महिनामा चाकु खाँदा शरीर तात्ने र विभिन्न रोगहरूबाट छुटकारा पाउने भएकाले पनि पुस लागेदेखि नै चाकुको माग बढ्ने गर्छ। माघे संक्रान्तिमा चाकुको माग बढ्ने भएकाले चाकु बनाउने कामलाई उद्यमीहरूले तीव्रता दिएको श्रेष्ठ बताउँछन्। यति बेला टोखाको बुद्ध श्रेष्ठको चाकु उद्योगमा 30 भन्दा बढी कामदार चाकु उत्पादन कार्यमा खटिएका छन्। पहिले उखु खेतीका लागि प्रख्यात टोखामा अहिले उखु खेती हराउँदै गएको छ। टोखामा उत्पादन हुने चाकुका लागि आवश्यक पर्ने सक्खर तराईका विभिन्न जिल्लाबाट आउने गरेको उपाध्यक्ष श्रेष्ठले बताए। टोखामा उत्पादन भएको चाकु अहिले प्रति किलो 135 देखि 140 रुपियाँसम्म बिक्री हुने गरेको छ। चाकुको माग बढेसँगै महँगो भएको गुनासो पनि आउने गरेको छ, तर यस सम्बन्धमा बिचौलियाको कारणले पनि महँगो भएको उपाध्यक्ष श्रेष्ठ बताउँछन्। सामान्यतया दैनिक 40 देखि 50 किलो उत्पादन गरिने भए पनि मङ्सिर र पुस महिनामा भने दैनिक 400 देखि 500 किलो उत्पादन हुने गरेको छ। माघे संक्रान्ति देशभर स्नान, जप, तप, ध्यान, साधना, दान आदि गरेर भव्य रूपमा मनाइन्छ। संक्रान्तिका दिन सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुँदा यस दिनलाई नेपालमा माघे संक्रान्ति, तिलुवा संक्रान्ति, मकर संक्रान्ति र माघेका विभिन्न नाममा आआफ्नै विशेषता र सांस्कृतिक महत्त्वका साथ मनाउने गरिन्छ।